Hey everyone, welcome to my another vlog. आज चाहिँ मेरो फेरि पनि छुट्टी थियो। मैले हिजो ड्युटी सकेको थियो अनि म काम गर्ने ठाउँ। त्यसपछि म बाहिर निस्केँ। हेर्नुहोस्, भेडाहरू वरिपरि थियो र मैले भेडाहरूसँग दुईचोटि सेल्फी पनि लिइहालेँ। अनि म सिटी जाँदैछु अनि मलाई चाहिँ जुत्ताको सोल लिनु थियो अनि केही सामान लिनको लागि पनि सिटीमा जानुपर्ने हुन्छ। त्यसरी गएँ म। अलिकति गर्मी भएको थियो, मलाई चाहिँ अलिकति थोरै घाम पनि लागेको थियो। त्यसपछि यो चाहिँ सिटी भनिन्छ यसलाई। अनि म सिटीमा पुगिसकेपछि अब चाइनिज मार्केट जानु पऱ्यो भनेर यसो यताउति हेरेँ। गाडीहरू एकदमै स्लो स्लो आइरहेको थियो। अनि म स्टेसनतिर गएँ र बस स्टेसनमा पुग्नुभन्दा अगाडि एकछिन वेट गरेँ। ठ्याक्कै नभन्दै बस पनि आइहाल्यो र बसमा आइसकेपछि चढेको, प्याक रहेछ पनि फेरि। हेर्नुहोस्, यो चाहिँ रोमानियाको ट्रेन। ट्रेनहरूको पट्रीहरू धेरै छन् यतातिर चाहिँ। अनि हेर्नु सक्नुहुन्छ, म नभन्दै पसल जानको लागि त्यो चाइनिज सप जानु पऱ्यो भनेर आएको थिएँ। अनि नभन्दै म स्टेसनमा पनि आइपुगेँ। त्यसपछि हेर्न सक्नुहुन्छ, यो चाहिँ चाइनिज सप। यहाँ चाहिँ हरेक कुराहरू अलिक सस्तोमा पाउने भएर म आएको। हेर्नुहोस्, यसो हेर्दाखेरि चाहिँ ओरिजिनल जस्तो लाग्छ, तर यो चाहिँ आर्टिफिसियल फ्लावरहरू हो। राम्रो थियो, राम्रै लाग्यो। कपडाहरू हेर्नुहोस्, त्यति साह्रो चाहिँ राम्रो होइन, त्यो पनि मैले खोजेको चाहिँ पाइनँ जुत्ताको सोल। त्यही भएर म फेरि फर्केर सिटीतिरै गएँ। त्यसपछि यसो प्यास लाग्यो, पानी पनि खाइदिइहालेँ। त्यसपछि मैले बर्गर एउटा अर्डर गरेँ अनि एउटा पेप्सी खाएँ। भोक लागेको थियो निकै। अनि त्यसपछि के गर्नु एक्लै, सबै साथीहरूको ड्युटी रहेछ, मेरो चाहिँ छुट्टी भएर यताउति डुलेँ एक्लै। के गर्नु, एक्लै भए पनि रमाइलो लाग्छ मलाई त। म त एक्लै छु, घुम्ने पनि कोही छैन भने जस्तै कहिलेकाहीँ लाग्छ, तर के गर्नु, सबैले आफ्नो आफ्नो काम गर्नु परिहाल्यो। अनि आजको दिनमा चाहिँ म यताउति नै, यो चाहिँ ब्रासोभ भन्ने सिटी हो। हेर्नुहोस्, यस्तो छ अहिले, एकदमै हरियाली छ वरिपरि सबैतिर। अनि यहाँ चाहिँ यस्तो बस्नेहरू ठाउँहरू छ, राम्रो खालको छ, जे होस् बस्नुको लागि चाहिँ चिन्ता हुँदैन। हेर्नुहोस्, वरिपरि ग्रिनी ग्रिनी छ। अलिकति धुम्म पनि भएको थियो, घाम नलाग्ला जस्तो नि भएको थियो। र एकछिन समयपछि चाहिँ मजाले नै घाम लाग्यो, किनभने यहाँ चाहिँ रातिको 9 बजीसम्म पनि उज्यालै हुन्छ। त्यही भएर हेर्नुहोस्, यो चाहिँ केबल कार, म पनि चढेको थियो। लगभग नेपाली 1000 लाग्छ हो जान र झर्नको लागि चाहिँ। र यो चाहिँ पुरानो बोर्डरहरू अरे, पहिले पहिले युद्ध हुँदाखेरि चाहिँ यस्तो बनाएको थियो अरे भनेर मैले नि यसो हेर्न गइहालेँ। त्यसपछि हेर्नुहोस्, यो चाहिँ फुटबल होइन, बास्केटबल खेल्नको लागि अनि ब्याडमिन्टनहरू खेल्नको लागि बनाएको सरकारले। यता चाहिँ बच्चा बच्चीको लागि अनि स्पोर्ट्सको लागिहरू चाहिँ यस्तो ठाउँहरू छुट्टै बनाएको हुन्छ। अनि त्यो चाहिँ यसो सोद्धाखेरि चाहिँ रमाइलो लाग्छ मलाई चाहिँ। अनि अलिकति अगाडि गइसकेपछि सानो खोला पनि देखेँ। अनि त्यसपछि म भ्यू टावरमा चढेँ। भ्यू टावरमा हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ लगभग देखिन्छ। हेर्नुहोस्, यो चाहिँ ब्ल्याक चर्च भन्छ। यो चाहिँ पुरानो चर्च, प्रायः रोमानियामा फेमस छ यो। ऊ त्यो माथि त्यो सेतो लेखेको छ नि ब्रासोभ, त्यो डाँडामा पनि पुग्नुपर्छ कहिलेकाहीँ चाहिँ घुम्नको लागि। र त्यो चाहिँ त्यहाँ जानको लागि चाहिँ तलबाट पुरै चढ्नुपर्छ क्या, उकालो डाँडा। अनि त्यहाँबाट चाहिँ सबै ब्रासोभ सिटी देखिन्छ। अनि यो चाहिँ ब्रासोभ सिटी सनी डे भएर अलिकति राम्रो पनि भयो। त्यसपछि यसो आफूले पनि सानो भिडियो बनाइहालेँ मान्छेको अगाडि, होइन। अनि त्यसपछि ओह्रालिने बाटो हेर्नु त कति तल, यो मान्छे स्याँ स्याँ गर्दै चढेको थियो। त्यसपछि म नि यसो फेरि एकचोटि मजाले हेर्नु पऱ्यो भनेर, दुइटा छ हेर्ने ठाउँ चाहिँ, यो चाहिँ अर्को ठाउँ, अर्को ठाउँमा पनि गएँ। त्यहाँ पनि मान्छेहरू धेरै रहेछ। यहाँको मान्छेहरूले चाहिँ म नेपाली होइन चाइनिज भनेर जिस्काइरहेको थियो कि, मैले उनीहरूले बोलेको चाहिँ बुझिरहेको थिएँ। जे होस्, हेर्न सक्नुहुन्छ, एकदम रमाइलो भयो। एक्लै थिएँ, झ्याउ झ्याउ पनि लागेको थियो, के बस्नु भनेर अनि सिटीतिर झरेको। सानो झर्ना जस्तो छ, हेर्नुहोस्, खरे खोला जस्तो। यो चाहिँ बाह्रैमासे आइरहेको छ, राम्रो लाग्छ मलाई चाहिँ। नुहाउनु मन लागेको थियो, के गर्नु अब। अनि हेर्नुहोस्, हेर्दाखेरि चाहिँ अलिकति भुतिया भुतिया जस्तो देखिन्छ, तर ब्युटिफुल छ। अनि म फर्किनको लागि गाडी पर्खिरहेको थिएँ। गाडी पर्खिने क्रममा लगभग एकछिनपछि त गाडी आइहाल्यो। यतातिर चाहिँ प्रायः हरियो हुन्छ, इलेक्ट्रिक बस हो र राम्रै हुन्छ। अनि आयो गाडी, 20 नम्बरको गाडी हो यो चाहिँ, पोइना ब्रासोभ जान्छ। म चाहिँ ब्रासोभभन्दा अलि माथि, सिटीभन्दा नि अलि माथि बस्छु, त्यही भएर नभन्दै म गाडी चढिसकेपछि झरेँ। भोक लागेको थियो, सुन्तला लगेको थिएँ अनि खाएँ। अनि यसरी आजको दिन बित्यो। Bye guys, thank you for watching.